यसरी कोरियनहरू नि घुम्न आएको छ, हेर्न आएको छ। यसरी भित्र जान पनि मिल्दो रहेछ जान त। यो घरभित्र अहिले चाहिँ खोलेर देखाएँ मैले। ल साथीहरू, आज चाहिँ म यस्तो ठाउँमा आएको छु कि कोरियाको सबैभन्दा पुरानो, योभन्दा 30-40 वर्ष अगाडि चाहिँ नि यहाँ कोरियामा चाहिँ के के गर्दो रहेछ त, कस्तो खालको चाहिँ परम्परा रहेछ, के कस्तो चाहिँ जीवनशैली रहेछ भन्ने कुरो म यो भिडियो मार्फत देखाउने कोसिस गर्दैछु होइन। त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। म भिडियो सुरु गर्छु, अब जाँदैछु है।
A few moments later.
भित्र छिर्ने ठाउँमा चाहिँ यस्तो फुल रोपेको छ। यता चाहिँ थाङजिन छन्जुकी हो, छाङ साङजिन साङजी भनेको छ। यता गएपछि यहाँ होइन यस्तो छ ठाउँ बनाएको होइन। यता हेर्नुभयो भने यस्तो पम्प छ। यस्तो हेर्नु त, पहिला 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 बुढापाकाहरूले गर्ने, पहिला पहिलाको पुस्ताहरूले गर्ने चाहिँ यो 30 वर्ष पहिलाको चाहिँ 30 वर्ष पहिला चाहिँ यसरी पानी, यसरी पम्पबाट पानी निकालेर युज गर्ने गर्दो रहेछ कि यिनीहरूले। सबै यसरी जग पनि रहेको छ यस्तो यसरी पम्पबाट निकालेर पानी पिउँदो रहेछ।
होइन होला, के हो? ए हो।
अनि यतातिर गयो भने देखि यसरी ढुङ्गाले पुरै वाल लगाएर चाहिँ उ गरेको छ। यहाँ पाइप पनि राखेको रहेछ होइन। यो बर्खामा भए पानी जम्थ्यो होला, अब यहाँ बर्खाको सिजन परेन, त्यस कारणले गर्दाखेरि पनि होला होइन। यस्तो खालको यो के बनाएको छ हेर्नु त, यहाँ भाँचेको रहेछ यो पनि। यो पानीको पाइप यसरी जोडेर यहाँ ढुङ्गाको वाल लगाएर सेफ्टी बनाएर यस्तो गरेको छ होइन। पानी सप्लाई गरेको छ यहाँ चाहिँ। यहाँ ट्याङ्की रहेछ पानीको, यसरी पानी आउँदो रहेछ यहाँ चाहिँ पानी आउँदो रहेछ फेरि। यहाँबाट पानी सप्लाई गर्दै यो चाहिँ माथि के गर्ने हो थाहा छैन होइन मलाई पनि साथीहरू। अनि यतातिर जाँदैछु, यता पार्कहरू यसरी बनाएको हुन्छ होइन। मौसम एकदम राम्रो छ, एकदम क्लियर छ आज चाहिँ, हेर्न सक्नुहुनेछ। यतातिर जाँदैछु, यस्तो बस्ने ठाउँ बनाएको छ, यस्तो बस्ने ठाउँ, यस्तो दामी चकटी हेर्न सक्नुहुनेछ। चकटी हेर, चकटी यो चाहिँ अब सिलौटो होला कि के होला यो थाहा छैन है, सिलौटो होला सायद। यस्तो छ। यहाँ चाहिँ केटाहरूले यहाँ खेल्दैछ, के हो यहाँ यता भित्र छिराउने रहेछ कि, छिराउन खोज्छ।
चिराएको यो चाहिँ के खेल्यो थाहा छैन। यो चाहिँ विदेशीहरूले खेलिरहेको छ, यो कुन देशको थाहा छैन। यस्तो के हो यो चित्र बनाइरहेको छ यो सबै, यो के हो यस्तो खालको यो परम्परागत शैलीमा बनाएको यो के हो? यो चाहिँ घट्टा जस्तो लागेको छ मलाई, घट्टा। यतातिर हेर्नुभयो भने यस्तो छ ओखल, यो चाहिँ ओखल, ओखल है साथीहरू। यो चाहिँ यो भित्र के पनि रहेछ कि चामल होला सायद, चामलको पिठो पनि रहेछ है, चामल पिनेर पिठो बनाएको यी चामल पिनेको, यसरी चामल पिँदो रहेछ कि पहिला पहिलाको मान्छेहरूले चाहिँ यसरी चाहिँ। यो ओखल ठुल्ठुलो ओखल पनि छ, सानो सानो पनि छ, ओखलै भन्छ होला सायद यो। यो के हो यो यस्तो खालको यो होइन? ए जाँतो पनि छ यता फेरि, यो यता यता यस्तो हो यो के हो यो यस्तो पनि रहेछ यस्तो। यो ढिकी जाँतो भन्छ नि, यो ढिकी जाँतो पनि छ, हेर्न सक्नुहुनेछ। यस्तो यस्तो के हो यस्तो मेसिनहरू पहिला पहिला यो यिनीहरूले युज गर्ने साथीहरू है। यो तपाईँको यो के यो डोरी बाटेको छ होइन, के हो यो डोरी बाटेको छ? यो चाहिँ डोरी बेरेर बनाउने हो कि डोरी बाट्ने हो? यो चाहिँ हाम्रो नेपालतिर भए धान कुट्ने मेसिन के साथीहरू, यो धान कुट्ने मेसिन। यस्तो पहिला पहिला यहाँ कोरियामा पनि यसरी धान कुट्दो रहेछ के, धान चुट्ने, अब गहुँहरू चुट्ने। यो चाहिँ कपडा बुन्ने तान होला सायद यो चाहिँ। तपाईँले अब के अरे हामीले नेपालतिर पनि गार्मेन्टतिर देखिन्छ नि त यस्तो खालको होइन। ए यस्तो यस्तो छन्, यो खुट्टाले यो चलाउने होला सायद यो यस्तो रहेछ। एकैछिन है, यसरी खुट्टाले चलाउने, यसरी तान हेर्नुभयो साथीहरू, यस्तो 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 चलाउनु रहेछ कि यहाँ पहिला नेपालमा, के अरे कोरियामा। यो चाहिँ 30 वर्ष, लगभग 30-40 वर्षकै पहिलाको कुरा होला यो सबै यस्ता होइन। अब यहाँ यहाँ के भन्छ यसलाई, ढिकी, ढिकी होला यो ढिकी, यो ढिकी हेर्नुहोस्। ए ओइ ओ साह्रो छ त यार। ए त्यो खालको ढिकी, यो के हो यो यस्तो ग्यास सिलिन्डर यस्तो खालको सबै पुराना यस्तो के हो यस्तो तान बुनेको छ। ए स्टोभ रहेछ यो चाहिँ, स्टोभ। यो चाहिँ तपाईँको स्टोभ जस्तो छ कि यो स्टोभ, स्टोभ। अब यतातिर गएर देखाउँछु तपाईँ, यतातिर जाँदैछु अब म। यहाँ चाहिँ के रहेछ भने यहाँ पनि अवलोकन गर्छु होइन, सबै कुरा जानेको त थाहा बुझेको त हुन्न मैले पनि त होइन। सोधपुछ गर्नु नि कोही पनि छैन यतातिर, यस्तो रहेछ होइन। उनीहरू चाहिँ पहिला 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 जमानामा चाहिँ उनीहरूले युज गर्ने यो औजारहरू के, यो ढिकी, यो के भन्छ, यो चुट्नी अहिलेको जस्तै होला, यो काठको, यो चाहिँ फलामको रहेछ। यो पनि अब ओहो होइन, एक राउन्डमा खतरा घुम्दो रहेछ नि त यो त। यस्तो यस्तो बनाएको छ। यो के हो यो? पुरानो पुरानो, धेरै पुरानो यो। यिनीहरूले कति वर्ष अगाडि चाहिँ युज गर्ने, यो लगभग 30-40 वर्ष अगाडिदेखि के अरे अगाडिको कुरा होला कि यस्तोहरू, अझ त्योभन्दा अगाडिको होला है साथीहरू। यहाँ घन्टी पनि रहेछ। हो घन्टी, यसरी घन्टी बजाउने। यो के गर्ने हो यो? परालले बनाएको छ यो। अब म यता माथि देखाउँछु, यता पनि रहेछ। यहाँ माथि जाँदैछु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरै काठका पुरै पुराना औजारहरू रहेछ। यता यता रहेछ खोमुरे हँसिया, पहिला पहिला यिनीहरूले युज गर्ने औजारहरूको ऊ रहेछ कि। पुराना पुराना काठहरू, धान कुट्ने मेसिनदेखि लिएर हाम्रो नेपालमा चाहिँ धान कुट्ने धानहरू गहुँहरू साथीहरू है, उनीहरूको चाहिँ यसरी सजाएर राखेको छ पहिला पहिलाका कुराहरू चाहिँ यसरी घर बनाएर राखेको छ। यो घरै हो कि के हो फेरि, जान मिल्ने हो कि नमिल्ने हो? यस्तो दामी घर छ कि ल, मजाले परालले छाएको हेर्न सक्नुहुनेछ। ए होइन, यो भित्र चाहिँ जान मिल्छ मिल्दैन थाहा छैन होइन। यदि जान मिल्यो भने म भिडियो नि बनाउने कोसिस गर्नेछु। तर यस्तो यो पछाडिको भाग है ल, यस्तो राम्रो छ पुरै। अब उनीहरूले चाहिँ सजाएर राखेको, उनीहरूको संस्कृति परम्परालाई चाहिँ जोगाएर राखेको के। भित्र जाने कोसिस त गर्ने हो कि भित्र जाने कि नजाने, तनाव हो। यस्तो छ घर, भित्र चाहिँ नजाउँ होला, तर ढोका चाहिँ खुल्ला छ है। यहाँ के के सजाएर राखेको छ। यो पुरानो घर हो कि यो कोरियनहरूको पुरानो घर, भित्र के के सजाएर राखेको छ जुम गरेर देखाउने कोसिस गर्नेछु म चाहिँ। ए चुलो रहेछ क्या अरे यो चुलो, दाउरा पनि हालेको छ यहाँभित्र, दराज पनि छ एउटा। यसरी कोरियनहरू नि घुम्न आएको छ, हेर्न आएको छ यसरी। साथीहरू यो चाहिँ के रोपेको रहेछ यो यताभित्र यस्तो छ। यो भित्र चाहिँ के रहेछ भन्ने कुरो थाहा छैन, प्लान रहेछ एउटा, यस्तो छ पुरै घ्याम्पा। यो के को घ्याम्पा हो थाहा छैन, यो माटोकै घ्याम्पा जस्तो लाग्छ मलाई, लाग्छ यो माटोकै घ्याम्पा हो, पुरै माटोको घ्याम्पा। भित्र जान नि मिल्दो रहेछ, जान त भित्र जाँदैछ, हेर्दैछ, हेर्नुहोस् है, खोलेर हेर्दैछ के रहेछ मुनि। अब उनीहरूले खोलेको बेला देखाउने कोसिस गर्नेछु। दराज रहेछ एउटा भित्र, यो घरभित्र। अहिले चाहिँ खोलेर देखाएँ मैले, चुलो रहेछ होइन।
나 이런 미싱을 할 줄 알아.
현미싱이야.
응.
현미싱 못해?
현미싱은 안 해봐가 모르지.
나는 현미싱인데.
미싱 있어?
어. 우리 촬영하는 거예요?
ए 아니요.
우리 촬영하는 거예요?
아니지. 관광객.
아니요. 그냥 이렇게 볼 수 있나 얘기서?
여기 도장에 다
यहाँ अब बुढीहरूले खोलेर हेर्दैछ।
도장이. 집이 있네.
응, 된 거야.
집도 귀한데.
यतातिर हार्मोनियमहरू पनि रहेछ होइन। अब कोरियामा चाहिँ यसरी आफ्नो परम्परालाई चाहिँ, आफ्नो संस्कृति परम्पराहरूलाई चाहिँ यसरी जोगाएर राख्छन्। हाम्रो नेपालमा चाहिँ त्यसरी जोगाएर राख्ने चलन छैन। हेर्नुहोस्, यसरी पुरै पुराना सामानहरू, पुराना अब उनीहरूले पहिला पहिला युज गरेको सामानहरू कसरी के गर्छन् होइन, उनीहरूको जीवनशैली कसरी चाहिँ परिवर्तन भएको हो, पहिला कुन अवस्थामा थियो होइन, यो सबै उनीहरूले चाहिँ इतिहास बनाएर राख्छन् कि, इतिहास बनाएर राख्छन्। ए तर हाम्रो नेपालमा त त्यस्तो खालको त खै देखिनँ मैले त, कहाँ हो, छन् त छ कि सजाएर राखेका, तर यसरी यस्तो खालको त देखिनँ। यसरी सजाएर राख्छन् है कोरियामा। उनीहरूको इतिहासलाई चाहिँ, परम्परालाई चाहिँ जोगाएर राख्छ है। साथीहरू, यहाँ चाहिँ फुलमा फोटो खिच्नेको लहर छ।